टाइम्स एफएम 90.6 मेगाहर्जको यो दसैँ टाइम्स एफएम जताततैमा हामी लाइभ आइ नै रहेका छौँ। विभिन्न विभिन्न दर्शनार्थीहरूसँग कुराकानी गर्ने हाम्रो सोच अझ पनि जारी नै रहेको छ। अझ पनि हामीसँग एक घन्टा बाँकी नै रहेको छ। धेरैभन्दा धेरै व्यक्तिहरूसँग कुराकानी गर्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागिरहेको छ। And we are enjoying a lot, we are enjoying very much to talk with different different people from different age group, different caste, different रिलिजनबाट पनि आउनुभएको छ। कतिले यता सेवा गर्दै हुनुहुन्छ, कतिले यता सर्भिस गर्दै हुनुहुन्छ, कतिले विभिन्न किसिमका कुराहरू सेयर गर्दै हुनुहुन्छ। सो त्यो सेयरिङले गर्दाखेरि पनि त्यो दसैँको मजा अर्कै फिल भइरहेको छ। नजिकै एकजना बाजे हुनुहुन्छ, उहाँसँग भने म एकैछिनको लागि कुराकानी गर्न चाहन्छु। म भने अहिले यता ठ्याक्कै यो हनुमान ढोकाको साइडतिर नै आइरहेको छु। बाजेसँग एकैछिनको लागि कुराकानी गर्न चाहन्छु। बाजेको नाम?
दिपक डङ्गोल।
हजुर बाजे, अनि दर्शन गरिसक्नुभयो कि कुर्दै हुनुहुन्छ?
दर्शन गर्नु गएन, बाहिर यसै घुम्न मात्रै आएको।
बाहिरबाटै एकैछिन घुम्नको लागि नै एकैछिन बाहिरबाट यसो हेर्दाखेरि पनि बाहिर यहाँसम्म आउनु भएको छैन, कहाँबाट आउनुभएको छ?
दर्शन यही टाढा छैन, सुनखानमा।
स्थानमा बस्नुहुन्छ है। हजुरको परिवारमा को को हुनुहुन्छ?
सबै छ, छोराछोरी नाति नातिनी सबै छ।
अनि उहाँहरूले पनि दर्शन गर्न आउनु भएको छ कि?
कुनै छ कुनै छैन।
यसपालिको दसैँ कस्तो भइरहेको छ तपाईँको? भोलि त टिकाको दिन पनि रहेको छ होइन, कसरी सेलिब्रेट, कसरी मनाउँदै हुनुहुन्छ?
राम्रो
आफ्नो परिवारका को को आउँदै हुनुहुन्छ आफ्नो घरमा या कता सेलिब्रेट गर्दै?
आउँछ, सबै आउँछ, सबै आउँछ। र रोड गर्छु जान्छ, खाइ खाइ खाँदै र रोड गर्छु जान्छ।
दसैँ अब
भोलिको कुरा के हुन्छ कसो थाहा छैन, आजसम्म त त्यस्तै रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ। जस्तै दसैँ तपाईँले धेरैवटा दसैँहरू मतलब मनाइसक्नु भएको छ होइन, विशेष गरी
धेरै त होइन, अब मैले दसैँ मानेको 77वटा दसैँ माने, 78 दसैँ मानिसकेँ।
78वटा दसैँ मनाइसक्नु।
म 78 वर्ष भयो, 77 मानिसकेँ।
हजुर, 77वटा मनाइसक्नु भयो होइन। पहिलेको दसैँ र अहिलेको दसैँमा के फरक लाग्छ तपाईँलाई?
धेरै फरक छ, धेरै आकाश जमिन फरक छ।
कसरी भनिदिनुहोस् न त।
कसरी भन्नु अब, अहिले मान्छे धेरै है, पहिला मान्छे धेरै थिएन, पहिला धर्म धेरै गर्छ, अहिलेको मान्छे खालि त्यो पोको मात्रै हो, धर्म गर्दैन। सबै मन पापी छ अहिलेको मान्छेहरू सबै। तपाईँ पनि पापी छ, म पनि पापी।
हामी सबैजना त्यसमा समावेश भएका छौँ होइन। पहिलेको जस्तो नहुनुको कारण के के लाग्छ तपाईँलाई?
अब पहिला त नौरथ भनेर कति रमाइलो लाग्छ है, अहिले नौरथ भन्ने नै छैन, अहिले नौ दिनको चाडबाड हो यो है।
हजुर,
अहिले नौरथ भन्ने नि गरेको छैन, खालि आज एक दिन हो रमाइलो गर्ने, भोलि त कहाँको कहाँको कोही कोही मान्छे हुँदैन। पहिला त 9 दिनसम्म यतिका हुल हुन्छ, मान्छे कम भए तापनि एउटा एउटा ठाउँमा यस्तै हुल हुन्छ।
हजुर,
अहिले छैन त्यस्तो,
अहिले त्यस्तो विधि देखिन है।
छैन। धर्म गर्दैन अहिले। धर्म गर्न आउने हो, पाप मात्रै गर्न आउने हो। धर्म गर्ने पहिला एउटा ठाउँमा फलाना एउटा चिज राख्यो भनेखेरि आहा एउटा सो हुन्छ, राम्रो हुन्छ, हाम्रो पनि धर्म हुन्छ, कसले भने फलानालाई राखेको भनेर भन्छ। अहिले त्यो एउटा ल्याइदिनु पाए त्यति पैसा आउँछ, कसरी लाने त्यो मनमा आउँछ, कसरी लिएर जाने, कसरी चोर्ने त्यो मनमा आउँछ।
हामी सबैजना स्वार्थी भइसकेका छौँ।
सबैको स्वार्थ, सबै कोही राम्रो भन्ने है लाखमा एउटा पनि छैन, सबै नराम्रो, सबै मनै कन्ट्रोल। यो अनिकाल भइसक्यो। के अनिकाल? सकाल होइन, अनिकाल हो।
जस्तै हामीलाई त अहिले धेरैजनाले सुन्दै हुनुहुन्छ होइन, हाम्रो रेडियोलाई सुन्दै हुनुहुन्छ। अब यो जुन अवस्था रहेको छ, यो तपाईँले भन्नुभएको पक्कै पनि एकदमै ठिक रहेको छ। हामी युवाहरूको पनि ठुलो यसमा दोष रहेको छ। हामीले पनि यसमा हाम्रो संस्कृतिहरू प्रिजर्भ गर्नको लागि, राख्नको लागि खासै केही पनि गरिरहेका छैनौँ। केही सन्देश दिन चाहनुहुन्छ, कसरी फेरि त्यस्तो हुनसक्छ? केही पहलहरू हुन सक्लान्, केही किसिमका कार्यक्रमहरू हुन सक्लान्, के गर्न सकिएला यसको लागि?
अब पहिलाको जस्तो अहिले हामीहरूले भन्यो भनेखेरि ए म बुढाहरूको कुरा पट्याउँदैन, एकजना मान्छेले पनि पट्याउँदैन होइन। पहिला यसो गर्नु पर्छ उसो गर्ने भन्ने कसैले पनि त्यसमा ध्यान दिँदैन, आफ्नै ध्यानमा आफै हिँड्छ। त्यस कारणले संस्कृति भन्ने नै त्यतिका राम्रो गरेका छैन अहिलेको मान्छेले। अहिले केही रमाइलो, आफ्नै रमाइलो त्यही तालमा हिँड्ने त्यति हो। खै बाजा साजा खोइ पहिला कति बाजा साजा हुन्छ, अहिले बाजै छैन। खोइ बाजा त्यो मान्छे मात्रै आएर यसो यसो हेरेर त्यो मात्रै राम्रो होइन नि। यहाँ पहिला कति भिड हुन्छ, बाजा बजाएर घुम्छ, अहिले एउटा बाजा छैन। के धर्म गर्न आउँछ? के हो?
एकदमै सत्य कुराहरू गर्नु भएन, अलिक तितो सत्य रहेको छ, तर सत्य कुरा नै रहेको हो,
सत्य कुरा गरेको मैले, यो असत्य होइन, सत्य। यो कुरा अरूले है 1000 10,000मा एकजनालाई मात्र मैले यस्तो कुरा गरेँ, अरूले गर्दैन।
भएको कुरा नै रहेको छ होइन। यो कुरा गर्नको लागि धेरैलाई गाह्रो भइरहेको पनि हामी देखिरहेका छौँ।
मैले त भएको कुरा गरेको।
धन्यवाद बाजे, यो सत्यतामा फेरि पनि फर्काइदिनको लागि। र तपाईँलाई अब जसो भए पनि होइन दसैँ भनेको।